सुरु गर्छौँ है हजुर हामी, कसो गरौँ हजुर?
एकछिन है ल।
दर्शक महानुभावहरू, आज गोर्खा चौतारी टिमको चाहिँ पत्रकार सम्मेलन हुँदैछ। अहिलेसम्मको कामको प्रगति के कस्तो भयो भनेर जानकारी दिन।
यहाँहरू सबैलाई स्वागत गरेँ मैले सबै पछाडि बस्नु भएको र विशेष गरेर हाम्रो राज्यको चौथो अङ्ग हाम्रो पत्रकार मित्रहरूलाई आज हाम्रो यो प्रथम प्रेस मिट होला सायद यो गोर्खा चौतारीको, यसमा स्वागत छ तपाईँहरूलाई। माफी चाहन्छौँ, हामी चुले निम्तो जस्तो मात्रै हामीले गऱ्यौँ, पक्का आधिकारिक रूपमा तपाईँलाई हामीले निमन्त्रणा गर्नु सकेनौँ, तर यो अर्थमा कि तपाईँहरू हाम्रै परिवार हो जस्तो हामीलाई लाग्छ, त्यसले गर्दाखेरि हामीले अलिकति के अरे आत्मीयताको हिसाबले तपाईँहरूलाई हामीले चुले निम्तो मात्रै गऱ्यौँ, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र विशेष गरेर हामी यहाँको टिम त छँदैछौँ, टिमभन्दा बाहिरबाट काठमाडौँबाट आउनु भएको छ सर, काठमाडौँ हात उठाइदिनुहोस् त सर, काठमाडौँ हाम्रो सर आउनु भएको छ। अनि भर्खरै बुटवलको सरहरू पनि आउनु भएको थियो, पोखराको सरहरू पनि आउनु भएको थियो, तर उहाँहरूलाई चाहिँ हामीले यो प्रेस मिटमा राख्यौँ न, कारण उहाँहरूको अरू कामले गर्दाखेरि भर्खरै पनि हाम्रो के अरे एमटिभी अनलाइनबाट सरहरूलाई भेट्नुभयो। त्यस्तै गरेर यता पछाडि पनि प्रथमपल्ट आउनुहुने सरहरू पनि हुनुहुन्छ होला। सबैलाई के अरे एकमुष्टमा यहाँलाई स्वागत छ। र आज चाहिँ हामी छोटो मिठो गरेर चाहिँ हाम्रो यो गोर्खा चौतारी प्रोजेक्ट कसरी अगाडि बढिरहेछ भन्ने विषयमा चाहिँ यहाँलाई हामी भन्न गइरहेको छौँ। र पहिलो अलिकति यसको के अरे ब्याकग्राउन्ड म नै स्टार्ट गर्नु पर्ला। अब ब्याकग्राउन्ड त यहाँलाई विदित भएकै कुरो हो। हाम्रो मेयर साहबको क्याम्पेन सुरु भएपछि हामीले विभिन्न के अरे प्रोजेक्टहरू गर्दै ल्याएको छौँ। विशेष गरेर भूपू सैनिकहरू भन्दाखेरि भारतीय, ब्रिटिस अनि जिसिएसपिएफ सिङ्गापुरको सरहरू अनि उहाँको फ्यामिलिजहरूले चाहिँ यो उहाँको क्याम्पेनमा पहिलादेखि नै एकदम डाइरेक्टली इन्डाइरेक्टली धेरै कुराहरू गर्दै आउनु भएको छ। र त्यही अनुरूप हामीले मेयर साहबको डाइरेक्सन अनुसार अनि हाम्रो भावी जेनेरेसनलाई एउटा मेमोरीको रूपमा एउटा केही चिनो दिउँ भनेर चाहिँ हामीले एउटा गोर्खा चौतारी भन्ने बनाउने निधो गऱ्यौँ। र त्यो निधो पछाडि धेरै के अरे हाम्रो सल्लाह सुझाव अनि मिटिङहरू पछाडि चाहिँ आजको अवस्थामा जुन तपाईँहरूले पछाडि देख्नुहुन्छ गोर्खा चौतारीको अवस्था, त्यो अवस्थामा आज हामी आइपुगेको छौँ। र आज चाहिँ हामी विशेष गरेर चाहिँ यो अवस्था आइपुग्दासम्म हाम्रो खर्चहरू के कसो भयो, टेक्निकल कुराहरू कहाँ कहाँ के के भए, अनि यसलाई कसरी अगाडि बढाउँदैछौँ, अनि त्यसमा पनि फेरि हाम्रो के अरे प्रत्येक सर्भिसेसको सरहरूको भनाइ के छ, युकेमा यसको क्याम्पेन कस्तो रह्यो, यता लोकली कस्तो रह्यो आदि आदि कुराहरूमा यहाँलाई हामी जानकारी गराउनेछौँ। र यसै गरी अब भविष्यमा कहिले यसको के अरे यो के भन्छ यसको उद्घाटनहरू कहिले हुन्छ लाइकली, अनि यसमा सल्लाह सुझावहरू के छ, अनि तपाईँहरूको क्वेसनहरू केही छ भने चाहिँ यसैमा आज हामीले यो कार्यक्रम मार्फत चाहिँ क्लियर गर्ने चाहिँ कोसिस गरेको छौँ। र यति भन्दै म अहिले चाहिँ के भन्नु पऱ्यो भने सबभन्दा स्टार्ट चाहिँ म फाइनेन्सबाट नै गर्छु जहिले पनि, किनभने सर्ट एन्ड स्विटमा हामी गर्छौँ। मेन चाहिँ जहिले पनि के भन्छ रगत सञ्चालन गर्दा अथवा मुटु चलाउने चिज चाहिँ फाइनेन्स नै हो। र यसको लागि चाहिँ हाम्रो वर्ल्ड वाइड क्याम्पेनबाट चाहिँ अहिलेसम्मको स्टेट के छ र कति भएको छ भन्ने कुरा चाहिँ हाम्रो के अरे हनरी लेफ्टिनेन्ट पुनेन्द्र प्रसाद लिम्बू सर, जो चाहिँ ट्रेजरर हुनुहुन्छ हाम्रो यो कन्स्ट्रक्सन कमिटीको, उहाँले बताउनुहुनेछ। सर हजुर।
Thank you sir. यहाँहरू सम्पूर्णलाई सेवाहरू नमस्कार। म धेरै लम्बा चौडा कुरा गर्दिनँ, सबै पुण्य साहबले कभर गर्नुभयो। विशेष गरी गोर्खा चौतारी नामै सुन्दा काफी छ। यो चाहिँ अब हाम्रो पहिलोचोटि एउटा इतिहास ब्रिटिस, इन्डिया र सिङ्गापुरको एउटा जोइन्ट भेन्चर हामीले यहाँ गर्दैछौँ। र यो हामीले सुरुमा कल्पना गर्दै गर्दा हाम्रो अलिकति सानो खालको प्रोजेक्ट थियो, बाटो मुनि हामीले प्लान गर्दै थियौँ, तर पछि गर्दै लाँदा अलिक ठुलो हुने भएको हुनाले मुनि चाहिँ बाटो मुनि चाहिँ अलिक ठाउँ साँघुरो भएर हामीले यता सार्यौँ। र अहिले जुन एउटा डिजाइन आयो एकदमै राम्रो आएको छ, त्यो अनुसार हामी अगाडि बढ्दैछौँ। र यसमा तिनवटा सर्भिस भएको हुनाले म ओभरअल ट्रेजर भए तापनि सबै रकम सङ्कलन एकैजना मार्फत नहुने भएको हुनाले हामीले विभिन्न सेक्टरमा चाहिँ हाम्रो आफ्नो टिमहरू खडा गरिएको छ, जसमा यता सिङ्गापुरको हाम्रो सुब्रत सरले लिड गर्दै हुनुहुन्छ, अनि यता इन्डियाको चाहिँ मानसिंह साहब हुनुहुन्छ, उहाँ अहिले बाहिर हुनुहुन्छ। र यता ब्रिटिसपट्टि चाहिँ उता युकेमा हाम्रो देव सरले लिड गर्नुभएको थियो र यहाँ नेपालमा चाहिँ मैले नेपालको लागि अनि ओभरअल उसमा चाहिँ मैले कोअर्डिनेट गर्दैछु, अब गर्नेवाला पनि छु। र हजुरहरूलाई जानकारीको लागि अहिलेसम्म के कति सङ्कलन भयो त भनेर तपाईँहरूलाई अपडेट गर्नुपर्दा हाम्रो ब्रिटिस आर्मीबाट उठाइएको पैसा हिजोको मितिसम्म मैले अझै 10-12 जनाको डेटा इन गर्नु बाँकी नै छ, तर लगाइसकेको एकाउन्टमा आइसकेको पैसा चाहिँ 1,14,67,000 ब्रिटिसको मात्रै, र सिङ्गापुर टिमबाट आएको पैसा चाहिँ 43,74,384 र इन्डियन सरहरूको टिमबाट आएको 38,80,410 गरेर तिनटै सर्भिसको टोटल गर्दाखेरि अहिले हाम्रो 1,97,21,994 चाहिँ अहिले हामीले ब्याङ्कमा पैसा जम्मा गरिसकेको छौँ। र यो फन्ड रेजिङ क्याम्पेन चाहिँ आजको भरे राति 12 बजेदेखि चाहिँ हामीले बन्द गर्ने अघि हाम्रो जोइन्ट मिटिङ बसेर निर्णय गरियो। र यो पिरियडभित्र जसले बुक गरिराख्नु भएको छ अहिले, तर यो पैसा आइसकेको छैन, उहाँहरूको हामी लिन्छौँ। त्यसपछि उता चाहिँ अब हामीले लिनुपर्ने या नलिनुपर्ने त्यो चाहिँ हामीले सल्लाह गरेर बल्ल लिन्छौँ। सकभर हामीले यो आजको राति 12 बजेदेखि उता चाहिँ हामीले यो फन्ड रेजिङ क्याम्पेन चाहिँ टोटल्ली नै बन्द गर्ने यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र यसमा अलिकति हजुरलाई अपडेट के गर्न चाहन्छु भनेदेखि भरे हाम्रो प्रोजेक्टको बारेमा हाम्रो गोपाल सरले पनि भन्नुहुन्छ। विशेष गरी हाम्रो सुरुको प्रोजेक्टको डिपिआर 78 लाख आएको थियो, त्यसमा हामीले धेरै पटक भन्दै आएछौँ र अहिले गर्दै भन्दै लाँदाखेरि हाम्रो अलिकति उतापट्टिको यो बाटोलाई पनि नबनाइ नहुने भएको हुनाले तल श्रम पार्कदेखि लिएर माथि यो पैदल मार्ग सुरु हुनेसम्म बाटोलाई पनि हामी व्यवस्थित तरिकाले राम्रो बनाइदिन्छौँ। अर्को यहाँभित्र हाम्रो एउटा सेल्टर बनाउनु पर्नेछ। गर्दाखेरि हाम्रो यो मेन प्रोजेक्टभन्दा फाल्टो मेजर प्रोजेक्ट दुईवटा थपिएको हुनाले यो हाम्रो फन्ड रेजिङ पनि अलिकति हामीले अगाडि लगेको कारण त्यो हो। गर्दाखेरि त्यसपछि हामीले पछि गएर यो प्रोजेक्ट सकेपछि हामीले मर्मत सम्भारको लागि पनि अलिकति कोर्सहरू राख्नुपर्ने हुन्छ, त्यसको लागि पनि हामीले प्लान गरेर अहिले यो अवस्थामा आइपुगेको छौँ। गर्दाखेरि हजुरहरूलाई भन्नुपर्दाखेरि हामीले सोचेभन्दा धेरै हाम्रो फन्ड रेजिङ क्याम्पेन भयो। यसमा विशेष गरी जो जो जहाँ जहाँबाट, अहिले मैले सबैको नाम लिन सक्दिनँ, युकेबाट पनि जो जो खटिएको टिम बाहेक इन्डिभिजुअलले पनि उहाँहरूले व्यक्तिगत रूपमा टिमहरूलाई गरेर उठाएर पठाउनु भएको छ, काठमाडौँबाट पठाउनु भएको छ। त्यही तरिकाले हाम्रो इन्डियन सरहरू वार्ड वार्डमा धेरै दुःख गरिराख्नु भएको मैले देखेको छु। सिङ्गापुरको साहबहरू त्यही तरिकाले कुदिराख्नु भएको छ। सबैले नै एकदमै यो चाहिँ एउटा जोइन्ट एफोर्ट हो, एकदमै राम्रो भयो र हामीले सोचेभन्दा एकदमै राम्रो फन्ड रेजिङ भएको हुनाले अब यो चाहिँ विशेष गरी हाम्रो प्रोजेक्टलाई मन पराएर हो या त हाम्रो टिमलाई मन पराएर हो अथवा यो हाम्रो मेयर साहबको अभियानलाई मन पराएर हो, त्यो सबै हामीलाई थाहै छ। गर्दाखेरि बाहिर बसेर पनि उहाँहरूले यति साह्रो आफ्नो गाउँठाउँमा लगानी गर्न उहाँहरू इच्छुक हुँदो रहेछ भन्ने चाहिँ यसले प्रमाणित गर्यो। जसले गर्दाखेरि जहाँ जहाँबाट जसले यो अहिलेसम्म यो प्रोजेक्टको लागि फन्ड रेजिङको लागि सपोर्ट साथ सहयोग दिनुभएको छ, उहाँ सम्पूर्णलाई म यही हजुरको मिडिया मार्फत धन्यवाद भन्न चाहन्छु। र यसमा विशेष गरी हजुरको ठुलो हात छ। हजुरहरूले स्टेज बाई स्टेज जुन चाहिँ यो हाम्रो प्रोजेक्टलाई प्रचार प्रसार गरिदिनुमा ठुलो मद्दत गर्नुभयो, जसले पनि हाम्रो यो फन्ड रेजिङ क्याम्पेनलाई चाहिँ ठुलो मद्दत भयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।
सबै डोनर्सहरूलाई चाहिँ बिग राउन्ड अफ अप्लज, एकदम हाम्रो सम्मान छ हजुर उहाँहरूलाई। अब यसै गरेर हाम्रो यो प्रोजेक्ट गएको 29 सेप्टेम्बरबाट सुरु भएको थियो र अहिले लगभग 2.5 महिना क्रस भयो। र यसमा हाम्रो के अरे यो प्रोजेक्टको गति कहाँ पुग्यो अनि कस्तो तरिकाले भयो, यसमा दुई भाग छ। एउटा डिजाइनिङको पक्षमा कसरी डिजाइन भएर त्यो डिजाइन अनुसार छ कि छैन, अर्को कुरा टेक्निकल पक्षमा त्यो कतिको दह्रो छ, कतिको सही तरिकाले बनाइएको छ छैन भन्ने कुरामा चाहिँ अहिले हाम्रो दुईजना इन्जिनियर सरहरू हुनुहुन्छ। विशेष गरी गोपाल सर मेरो पछाडि हुनुहुन्छ अनि डमर सर कता हुनुहुन्छ? डमर सर हुनुहुन्छ। उहाँले विशेष गरेर अहिले गोपाल सरले डिजाइन पक्षमा कुरा गर्नुहुन्छ र यता के भन्छ निटिग्रिटी यो के भन्छ टेक्निकल पक्षमा चाहिँ हाम्रो डमर सरले कुरा गर्नुहुन्छ। दुईजना सरहरू प्लिज।
धन्यवाद सर। म चाहिँ तपाईँहरूलाई सर्ट एन्ड स्विटमा प्रोजेक्ट अपडेट गर्छु अनि बाँकी यसको स्ट्रक्चरल कहानीहरू चाहिँ हाम्रो डमरजीले भन्नुहुन्छ।
अहिले हाम्रो यो स्ट्रक्चरको फेजमा चाहिँ हामी 70% काम सकिसकेको छ। अब यो बाँकी 30% सकेपछि चाहिँ हाम्रो त्यसपछि यसलाई मेकअप गर्नु सुरु हुन्छ, यसलाई ब्युटिफुल बनाउनको लागि। र हामी साथसाथैमा अहिले अघि साहबले भने जस्तै हाम्रो अब यो वरिपरि ब्युटिफाई गर्नको लागि हामीले यहाँ सानो सानो तिनवटा चौतारी अनि हाम्रो टेक्निकल गार्डन, गार्डनमा सेड, यस्तै कुराहरूको सजावटको काम पनि अहिले भर्खर भर्खरदेखि सुरु हुँदैछ। र बाटोको पनि हामीले प्लानिङहरू, मेजरमेन्टहरू, सर्वेहरू भइसकेको छ। त्यसले गर्दा त्यसको पनि अब केही समयमा यो ओभरअल 3D design गर्दैछु। त्यसपछि आइसकेपछि चाहिँ हामी फेरि यो प्रोजेक्टलाई अझ अगाडि कसरी विस्तार गर्ने भन्ने कुरामा थप जानकारी आउनेछ। र अहिले यो हामीले गर्दै गरेको प्रोजेक्टमा चाहिँ तपाईँको अब हामी कस्मेटिक फेजमा जाँदैछौँ, जहाँ चाहिँ तपाईँको अब टाइलहरू हामी आफ्नै बनाउँदैछौँ। टाइलको लागि धेरै ट्रायल भइरहेको छ। त्यस्तै गरेर यो बिचमा हाम्रो खुकुरी स्ट्यान्ड, अब हाम्रो डोनर्सहरू कतिजना हुन्छ त्यतिजनाको नाम लेख्ने साइजको चाहिँ खुकुरी स्ट्यान्ड बनाउँछौँ। र खुकुरी स्ट्यान्ड बन्दा बन्दै हाम्रो यो तिनवटा स्ट्यान्डहरू पनि बन्दैछ। अगाडिको एन्ट्रेन्सको पनि अब हामी बिस्तारै उ गर्दैछौँ, त्यसलाई पनि काम पुरा गर्दैछौँ र त्यो तरिकाले हामी रेडी हुँदैछौँ। अहिले कर्नरमा देख्नु भने हाम्रो टिमहरू काम गर्दै हुनुहुन्छ, उहाँले कर्नर गार्डन सेटअप गर्दै हुनुहुन्छ। अब केही दिनमा हामी कर्नर गार्डनको पिलरहरू, छानाहरूको लागि पनि कामहरू सुरु हुँदै गर्छ। त्यसले गर्दा अब चाहिँ हाम्रो चाहिँ एउटै मात्र काम नभए तिन चार ठाउँमा फाटाफुट्टा र ठुलो सानो कामहरू भइरहेको तपाईँहरूले देख्नु पाउने हुनेछ। मेरो अपडेट चाहिँ यति नै छ। अब डम्बरजी स्ट्रक्चरल साइडमा उहाँले भन्नुहुन्छ।
ल धन्यवाद। यहाँ उपस्थित सबैलाई गुड आफ्टरनुन, नमस्कार, सेवारो डम्बर लिम्बूको तर्फबाट। यो चाहिँ गोर्खा चौतारी चाहिँ कसरी बनिँदैछ भन्ने कुरो चाहिँ अब स्ट्रक्चरको कुराहरू मेन आउँछ र डिजाइन सँगसँगै स्ट्रक्चर चाहिँ गर्नै पर्ने भएकोले गर्दा मेन स्ट्रक्चरको भूमिका पनि आउने हुनाले गर्दा चाहिँ यसको चाहिँ अपडेट गर्न चाहिरहेको छु र म सुरु गर्छु है त। सबभन्दा पहिला चाहिँ हामीले कसरी बनाइयो भन्ने कुरो चाहिँ सबभन्दा पहिला चाहिँ हामीले कम्प्याक्सन गर्दा चाहिँ हाम्रो अर्थ ऱ्याम चाहिँ हामीले 140 केजीको भाइब्रेटरबाट चाहिँ हामीले कम्प्याक्सन गऱ्यौँ। त्यसको साथसाथै हामीले स्टोन सोलिङ चाहिँ 9 इन्चको गरेको छौँ है त। त्यो धेरै राम्रो हो र धेरै बाक्लो पनि हो। र स्टोन सोलिङ गर्दा चाहिँ यो खालको मड स्टोन टाइपको ढुङ्गा चाहिँ एउटै पनि लगाएको छौँ र वालमा पनि लगाएको छौँ। अलिक राम्ररी खिचिदिनु पऱ्यो है। यो चाहिँ यो फस्के ढुङ्गा भन्छ है, नरम खालको। यो चाहिँ घाम पानीमा भेट्यो भने र पानी भेट्यो भने अर्को साल अथवा भरेतिर फुटिहाल्छ क्या। यो खालको रिमुभ गरेको छौँ हामीले। र त्यसको साथसाथै चाहिँ के गरेको छौँ भन्दाखेरि ब्रिकमा हामीले ओभरबन्ड ब्रिकहरू ल्याएको छौँ, एकदमै दह्रो। यो खानीमै जहाँ हाम्रो भट्टी छ त्यहाँबाटै लिएर आएको छौँ। त्यसै गरी हाम्रो डिपिसीकोमा चाहिँ प्लास्टिक सिटहरू यो हाम्रो क्यापिलराइज पानी माथि नआओस् भनेर हामीले प्लास्टिक सिटहरू पनि अछ्याएको छौँ। अनि हामीले त्यसैले चाहिँ अनि रोक्नको लागि चाहिँ अझ जियो टेक्सटाइल फिल्टर मिडिया अनि फर्स्ट जोन लेयरको लागि नि हामी लगाएको छौँ। र त्यसमा चाहिँ अब त्यो तल र माथिको हाम्रो सेपरेसन छुट्याउनुको लागि चाहिँ यो एसिड बेस र अल्कालीलाई पनि अलिक बियर गरोस् भनेर चाहिँ हामीले त्यो जियो टेक्सटाइल लगाएको छौँ। अर्को चाहिँ ल्याटरल र लङ्गिच्युडनल सेक्सनको लेभलमा पनि काम गरोस् भनेर चाहिँ जियो टेक्सटाइल लगाएको छौँ। यो सेतो कपडा जस्तो यहाँ अहिले देख्दै हुनुहुन्छ होला यहाँनिर होइन, यो कर्नर गार्डनमा पनि माथिबाट देखिन्छ। अरू ठाउँ पनि ओभरअल लगाइरहेको छौँ हामीले। अर्को चाहिँ के छ भन्दाखेरि हामीहरूले रडहरू पनि 10 mm 12 mm को लगाइरहेको छौँ यो माथिको स्ट्रिट सर्कुलर पाथहरूमा। अनि तलको फाउन्डेसन पनि त्यत्तिकै दह्रो लगाएको छौँ। अनि सिमेन्टको रेसियो पनि 1:6 को मेसिनरी सुपर स्ट्रक्चरमा लगाउनु पर्ने हामीले चाहिँ 1:5 को रेसियोमा लगाएको छौँ। र आरसिसीको लेभलमा पनि हामीले जुन स्पेसिफिकेसन छ 1 2 4 को रेसियोमा हामीले लगाएको छौँ। त्यसले गर्दा दह्रै हुन्छ भन्ने पनि भएको छ, त्यो छ। र अब हामीले यो खुकुरी स्तम्भ मोनुमेन्टको लागि पनि हामीले अहिले बेस पिसिसी तयार पारेको छौँ। त्यसमा नि हामीले लोड बियर गर्नको लागि चाहिँ सिम्पलै भए पनि हामीले 20 mm को रड लगाउने प्लान गरेको छौँ, त्यही अन्तर्गत छ होइन। अब अर्को चाहिँ ओभरअल स्ट्रक्चर चाहिँ राम्रै छ भन्ने हो अहिलेसम्म चाहिँ होइन। अनि सिमेन्टको क्वालिटीहरू अनि त्यहाँदेखि ढुङ्गाको क्वालिटीहरू पनि अघि मैले भने त्यसमा पनि राम्रै किसिमले लगाउँ भन्ने नै छ, लगाइराखेको छु त्यसरी नै। र नराम्रो ढुङ्गाहरू हटाइरहेको टोटल्ली रिमुभ गरेको छौँ हामीले।
अनि अर्को कुरो चाहिँ सबभन्दा पहिला सिपेजको कुरो आउँछ। सिपेजमा चाहिँ हामीले सबभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। भित्रको पानी ड्रेनेज आउट गर्नुपर्नेछ र यहाँ ओभरअल स्ट्रक्चरको पनि ड्रेनेजको लागि चाहिँ हामीले यहाँ बाहिरबाट चाहिँ लगभग 6 फुटको बाहिरबाट चाहिँ हामीले स्ट्रक्चरको पानी चाहिँ सिपेजभित्र पनि नहोस् र लङ लास्टिङको लागि सस्टेनेबल होस् भनेर चाहिँ लगाइरहेको छौँ, त्यो छ। अब अन्त्यमा चाहिँ म के भन्छु भन्दाखेरि यो मेरो थेसिस चाहिँ यो चाहिँ analysis of dam foundation in alluvial deposited method of material modelling भन्नाले यो चाहिँ जति पनि डिपोजिटेड भएको चिजहरूमा चाहिँ फाउन्डेसन कसरी तयार पार्छ भन्ने नै मेरो थेसिस हो। यो चाहिँ मैले Om Sterling Global University India Haryana यो चण्डीगढ रोडबाट चाहिँ गरेको हुनाले मलाई काम पनि लागिरहेछ र त्यही अनुसार काम गर्ने मौका पनि भयो थेसिस अनुसार। त्यसले गर्दा म खुसी पनि लागिरहेछ यो जोइन हुनु मौका पाउँदाखेरि, काम गर्ने मौका हुँदाखेरि। र अन्तिममा म के भन्छु भन्दाखेरि यो अन्तिममा चाहिँ जति पनि हाम्रो ओभरअल टेक्निकल टिम चाहिँ यो युट्युबमा हेर्नुहुन्छ देखेपछि जति पनि टेक्निकल टिम एक्सपर्ट हुनुहुन्छ भने उहाँहरूले पनि नलेज हामीसँग कमेन्ट र सेयर गरोस्, उहाँहरूको पनि सल्लाह सुझाव लिएर हामी अझ राम्रो यो बनाउने प्लानमा छौँ। त्यसले गर्दाखेरि उहाँको सल्लाह सुझाव चाहिँ म अपेक्षा गर्न चाहन्छु र हाम्रो टेक्निकल टिम र म्यानेजर टिमलाई पनि हामी यहाँ एप्लिकेसन जति पनि हुनसक्छ त्यो चाहिँ हामी गर्न सकिने जति चाहिँ लगाउने प्लान गरेको छौँ। हस् त, धन्यवाद। मेरो चाहिँ तर्फ यतिबाट हो।
धन्यवाद नमस्कार। एकदम नै युजफुल कुराहरू यहाँले राखिदिनु भयो। विशेष गरी यो जिज्ञासा पक्कै पनि हाम्रो धेरै हाम्रो साथीभाइलाई थियो अनि छ पनि, र उहाँले धेरै कुराहरू क्लियर गरिदिनु भयो। यसको लागि वान्स अगेन धेरै धेरै धन्यवाद नमस्कार। अब हामी ढिलो नगरिकन विशेष गरेर यो डोनेसन क्याम्पेनमा र डोनेसन क्याम्पेन अनि प्लस आफ्नो आफ्नो सर्भिसबाट जो जसले चाहिँ रिप्रेजेन्ट गर्नु भइरहेछ उहाँहरूकोबाट चाहिँ अहिलेसम्मको अवस्था के रह्यो, डिफिकल्टिजहरू के थियो अथवा अहिलेको माहौल के छ, यस विषयमा अलिकति प्रश्न पारिदिनुको हुनको लागि चाहिँ सबभन्दा पहिला हाम्रो अग्रज व्यक्तित्व इन्डियन आर्मीको हाम्रो कर्ण सर नै अगाडि हुनुहुन्छ। हजुर, सरबाट नै हामी सुरुवात गरौँ क्या सर?
धन्यवाद साहबलाई। हामी अलिकति इमान्दारी छौँ र बहादुरी पनि छौँ। धरानमा लाउरेले केही पनि जान्दैन, लाउरे जस्तो मतलब केही बुद्धराम कोही छैन भनेर यताउता सुन्छु र त्यसको चाहिँ क्याप्टेन साहबले, हाम्रो पिपी साहबले चाहिँ यहाँ मलाई एक दिन बोलाउनु भयो कि मतलब तपाईँहरूको सहभागिता चाहियो, सहभागितामूलक सबै गरेर चाहिँ गरौँ भन्दा सबभन्दा पहिले खबर पाएको मैले नै हो र साहबले खबर दिनुभएको। त्यसमा चाहिँ म सहमत भएर अनि अन्य साथीहरूलाई पनि अगाडि बढाइयो। अनि पैसाको सम्बन्धमा अलिकति त अँध्यारो अँध्यारो रह्यो कुरा है। त्यो अँध्यारो कुरा के थियो भने हामी धरान नगरपालिकाभित्र बस्ने मात्रै भनेर हामीले सोच्यौँ, तर बाहिर पनि उठाउनु पर्ने चाहिँ हामी पो फस्यौँ हौ। अनि पैसा चाहिँ कम्ती भयो नि हौ। अनि किनभने मतलब बाहिरतिर पनि जानुभयो, तराई पनि बच्यो, थुप्रै साथी चिने त्यो मोरङ पूर्वाञ्चलभरि जानुभयो भयो। अहिले त हेर्नुहोस् त काठमाडौँ युकेसम्म पनि उहाँहरूले ल्याइहाले डल्ल्याएर हामी त जस्ता जस्तै बस्यौँ। खैर कोही बात छैन। अर्को अनि हामीले सोच्यौँ यसलाई चाहिँ केही गर्नुपर्छ भन्ने अहिले चिनारीको लागि हामीले प्रयास गऱ्यौँ। यसमा चाहिँ मतलब ब्रिटिस, इन्डिया अनि सिङ्गापुर पुलिसले भएर अहिले हाम्रो आइडेन्टिटी दिने बारेमा एउटा मौका पाएका छौँ। त्यसको लागि हामी आयोजक समिति आफैमा पनि धन्यवाद दिनु पर्यो है, किनभने यो कसैले गरेको पनि होइन, हामी स्वयं आफैले उ गरेर गरेको चिज भएको हुनाले आफैले आफैलाई धन्यवाद दिन चाहन्छु। र आएर अहिले भर्खर मात्रमा हाम्रो साथीहरू बुटवलतिरबाट, पोखरातिरबाट सबैबाट आउनुभयो, तर हाम्रो भारतीय भुपुहरू चाहिँ यहाँ धरानवासी मात्रै आउनु भएको छ है। त त्यसमा चाहिँ अलिकति त कता कता गुनासो पनि भयो, अनि गुनासो पुगेर फाइदा पनि छैन है, जो भयो भयो। अनि चौधरीले भन्छ जेत्ते भेले भेले। त्यसो भन्दै है एकदम म तिनैवटा सर्कलको हाम्रो अग्रज साथीहरू है हामी सबै धन्यवादको पात्र छौँ। यसको लागि म हाम्रो भारतीय भूतपूर्व सैनिकको तर्फबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हजुर, कर्ण सरलाई धन्यवाद हजुर, धन्यवाद। अब यो के अरे के भन्न चाहन्छु भने यो क्याम्पेन गरिरहेछौँ हामीले र यो जुन चाहिँ धनराशि जति उठ्नु नउठ्नु भन्ने कुरा यो आफ्नो ठाउँमा छँदैछ। सबभन्दा बेस्ट कुरा चाहिँ के भने यहाँहरू सामेल हुनुहुन्छ अनि बेस्ट एफोर्ट दिनुभएको छ, यो नै सबभन्दा ठुलो कुरा हो हाम्रो लागि। Thank you हजुर यसको लागि। अब यसै गरेर धेरै टाढाबाट हाम्रो साहब आउनु भएको छ, उहाँले पनि हाम्रो क्याम्पेनमा धेरै ठुलो मद्दत गर्नुभएको छ। इनिसियल फेजमा हाम्रो के अरे सिङ्गापुरको रिप्रेजेन्ट गर्नुहुन्छ सर चाहिँ काठमाडौँ बस्नुहुन्छ, हाम्रो सुबराज थामसङ सर यहाँ पछाडि हुनुहुन्छ। अब सरले पनि पक्का पनि उहाँको अलिक केही उतार चढाव अथवा केही अनुभवहरू सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सेवारो नमस्कार। मेरो नाम चाहिँ परिचय त दिनै पर्यो, किनभने यहाँ म बेला बेला मात्र देखा पर्छु। म Subaraj Thamsuwang, inspector 2, Singapore police force. र मैले आफ्नो यो फन्ड रेजिङ क्याम्पेनको विषयमा भन्नुपर्दा र यो योजनाको विषयमा भन्नुपर्दा सुरुवातको फेज जुन यो इनिसिएट भयो, मेयर साहब र हाम्रो पूर्ण साहबको जुन एक किसिमको सल्लाह भएपछि पूर्ण साहबले मलाई चरणबद्ध रूपमा पूर्ण साहब र मेरो चाहिँ टेलिफोन संवाद भएको थियो। सहज अलिक सजिलो पनि भयो, किनभने पूर्ण साहब र पूर्णेन्द्र साहबसँग मैले करिबन 12 वर्ष एउटै संस्था GWSमा बसेर काम गर्ने समकालीन हिसाबमा हामी काम गरेर बस्यौँ। त्यही हिसाबले होला सायद पूर्ण साहबले सिङ्गापुरको टिमलाई तपाईँले लिड गरिदिनुहोस् भनेर मलाई चरणबद्ध रूपमा फोन गर्यो। अनि आखिरीमा हाम्रो इलाममा भेट भएको थियो। हुन्छ, इलामपछि म तल धरान झर्छु, धरान झरेपछि हामी सरसल्लाह गरौँ, त्यसपछि के हुन्छ भन्ने कुरो चाहिँ मैले उहाँलाई भनेको थिएँ। अनि यहाँ झरेर इटरीमा भेट भएको थियो। इटरीमा भेट भएपछि छोटो हाम्रो कुराकानीपछि चाहिँ म काठमाडौँ लागेँ। काठमाडौँ लागेपछि पनि हाम्रो निरन्तर पूर्णेन्द्र साहबसँग चाहिँ हाम्रो वार्ता भइरह्यो। त्यसपछि म पहिलो हाम्रो जमघट फेरि धरान आउनुपर्ने अवस्था भयो। त्यो नै हाम्रो चाहिँ एउटा सुरुवात सायद हुनुपर्छ। हामी ब्रिटिस के अरे इन्डियन आर्मीको सभा हलमा हामी जम्मा भएर अब निश्चित रूपमा यो योजनालाई अगाडि बढाउनु पर्छ भन्ने एउटा निष्कर्षमा हामी पुग्यौँ। त्यसपछि मात्र हामीले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ लियो। अनि जिम्मेवारी मलाई चाहिँ सिङ्गापुर पुलिस फोर्सको चाहिँ फन्ड रेजिङको चिफ कोअर्डिनेटरको रूपमा मैले जिम्मेवारी चाहिँ ग्रहण गरेँ। त्यसपछि बल्ल म फर्केर काठमाडौँ फर्केर गएपछि केही साथीहरूसँग छलफलमा बसेँ। छलफल पश्चात ठिक छ, अब हामी गरौँ न त, एउटा यो तिनवटा भुपुको एउटा माइल स्टोन पनि हो, एउटा प्रस्थान बिन्दु पनि हो। यो यस्तो खालको योजना गर्नु पाउनु चाहिँ एउटा अपर्च्युनिटी हो भन्ने कुरो साथीहरूसँगबाट मैले आश्वासन पाएँ। त्यही अनुरूप चाहिँ हामी थोरै साथीहरूको सरसल्लाह सहयोगबाट यो फन्ड रेजिङ क्याम्पेन चाहिँ हामीले अगाडि बढायौँ। अनि काठमाडौँमा मात्र यो सीमित रहेर हुँदैन, धरान पूर्वको सुन्दर नगरी धरानमा पनि हाम्रो भूपहरू धेरै रहनुभएको छ सिङ्गापुर पुलिस फोर्सको। उहाँको हाम्रो साथीहरू पनि हामीसँग चाहिँ समावेश हुनु जरुरी छ भन्ने महसुस गरेर मैले मेरै समकालीन मेरो नम्बरी गेरी गोरा साहबलाई फोन गरेँ। फोन गरेपछि उहाँले पनि सहर्ष स्वीकार्नुभयो, यो योजना ठिक छ, एउटा निश्चित क्लियर क्रिस्टल खालको योजना भएको कारणले गर्दाखेरि हामी यसमा लाग्नुपर्छ भन्ने उहाँले पनि एउटा आश्वासन दिनुभयो। त्यसले एक किसिमको फेरि अर्को ऊर्जा थपियो। अनि यही अनुरूप हामी हाम्रो सुरुवात भयो, फन्ड रेज गर्ने चाहिँ सुरुवात भयो। विभिन्न सञ्चार माध्यमबाट, टेलिफोन संवादबाट, प्रत्यक्ष भेटघाटबाट चाहिँ हामीले फन्ड उठाउने कार्यक्रम चाहिँ सुरु गऱ्यौँ। तथापि हाम्रो सङ्ख्या एकदम न्यून, पेन्सनरको सङ्ख्या एकदम कम्ती छ। हामी करिबन 1100-1200 मात्र छौँ पेन्सनर। यो सङ्ख्याबाट हामीले जे यो योजनाको लागि चाहेको छौँ त्यो पैसा उठ्नु सक्दैन होला, सकिँदैन होला भन्ने हामीलाई सुरुमा महसुस भएको थियो। अन्ततोगत काम गर्दै जाँदाखेरि साथीहरूले हाम्रो एउटा के भनौँ, लिडरसिप भनौँ अथवा हाम्रो काम गर्ने एउटा स्टाइल भनौँ, उहाँहरूले सहर्ष स्वीकारेर सञ्जाल मार्फत उहाँहरू चाहिँ फन्ड सहयोग गर्नुको लागि चाहिँ जोडिनु भयो। त्यही अवस्थाले पुग्दाखेरि अहिले थोरै सङ्ख्यामा भए तापनि आजको मितिसम्म अघि हाम्रो फाइनेन्स के अरे एडभाइजर अथवा फाइनेन्स हेडले अघि कुरा राख्नुभएको छ, हामीले आजको मितिसम्म 43,74,000 चाहिँ उठाउन सफल भएको छौँ। अनि आशा छ हामीले अघि बिहानको मिटिङ अनुसार यो मिड नाइटमा चाहिँ हामी फन्ड रेजिङ क्याम्पेन चाहिँ हामी क्लोज गर्छौँ भनेर हामीले निर्णय गरेछौँ। यो चाहिँ हामीले सञ्चार माध्यम आफ्नो के के माध्यम छ त्यो मार्फत साथीहरूलाई सुसूचित गराएको छौँ। सायद हाम्रो फोन अन नै हुन्छ मिड नाइटसम्म, अरू साथीहरू पनि सिङ्गापुर पुलिसको साथीहरू जोडिनुहुन्छ भन्ने ठुलो हामीले अपेक्षा राखेका छौँ। हिजो काठमाडौँको संयोगवश हाम्रो यसचोटि चाहिँ मौका पनि मिलेको छ। हिजो चाहिँ हाम्रो सिङ्गापुर पुलिस फोर्सको एनुअल वार्षिक साधारण सभा यहाँ धरानमै भएको थियो। त्यो कारणले गर्दाखेरि हिजो ठुलो मात्रामा काठमाडौँबाट आउनु भएको साथीहरूले पोहोरको साल पनि उहाँहरू आउनुभएको थियो। यो साल कति धेरै फरक भइसकेको छ यो ठाउँ भनेर उहाँ चाहिँ एकदम आश्चर्यचकित भएर फर्किनु भएको छ। त्यो मध्ये कतिपय साथीहरू हाम्रो यो फन्ड रेजिङ क्याम्पेनमा जोडिनु भएको छैन। आशा छ उहाँहरू अहिले इलामतिर लाग्नु भएको छ। फर्केर आउँदा भन्दा पनि मलाई जहाँसम्म आशा लाग्छ भरे रातिसम्ममा उहाँहरूले केही रेस्पोन्स गर्नुहुन्छ कि भनेर मैले आशा लिएको छु। अहिले बिहान फेरि बुटवलबाट आउनु पर्ने साथीहरू 6-7 जना साथीहरू जोडिनु के अरे अहिले भिजिट गरेर फर्किनु भएको छ। हामीले सानो मेसेज दिएर पठाएका छौँ। सायद यो मिडनाइट भित्रमा केही न केही साथीहरू पक्कै नै जोडिनुहुन्छ होला, त्यो अपेक्षा राखेका छौँ। र यो योजना निश्चित रूपमा भन्ने हो भने यो हाम्रो तिनवटा पल्टनको लागि प्रस्थान बिन्दु हो, मैले त्यो महसुस गरेको छु। किनभने अहिलेसम्म हामी तिनवटा युनिट जोइन्ट रूपमा कुनै किसिमको योजनाहरू हामीले गरेको थिएन अनि छैन पनि, अनि सम्भव पनि थिएन। हामी आफ्नो आफ्नो हिसाबले आफ्नो तरिकाले चलिरहेछौँ थियौँ। तर हाम्रो दूरदर्शी मेयर अनि उहाँको नजिक रहेर काम गर्नुभएको पूर्ण साहबले यो योजना छट्ट निकालेर ल्याउँदाखेरि हामी तिनवटा युनिटलाई एउटा गोलबद्ध गरेर लाने एउटा अपर्च्युनिटी मिलेको छ। त्यसैले मैले अघि नै भने यो हाम्रो प्रस्थान बिन्दु हो। यो योजना हामीले निश्चित रूपमा मान्छेले सोचे अनुसार हामीले चाहेको अनुसार चाहिँ सम्पन्न गर्नु सक्यौँ भने आउने दिनहरूमा पनि हामी तिनवटा युनिट यसरी नै यहाँ मात्र नभएर अन्य ठाउँमा पनि योजना गर्नुको लागि हामी सक्षम हुन्छौँ भन्ने कुरो चाहिँ सम्पूर्ण सहयोगी अथवा हातेमालो गर्नु हुने सिङ्गापुर पुलिसको साथीहरू, ब्रिटिस आर्मीको साथीहरू, इन्डियन आर्मीको साथीहरूलाई म चाहिँ यही अहिलेको यो प्रेस मिटको माध्यमबाट भविष्यको लागि पनि एउटा आह्वान गर्छु भन्ने कुरो राख्दै यो हाम्रो युनाइटिङ अल the Gorkhas भन्ने एउटा हाम्रो एउटा स्लोगन छ, यसलाई सधैँ जीवित राखौँ। हामी जहिले पनि एउटा एक किसिमको हातेमालो गर्दै अगाडि बढौँ भन्ने अपेक्षा सहित विशेष गरेर सिङ्गापुर पुलिस फोर्सको मेरो साथीहरूलाई जो जसले सहयोग यसमा गर्नुको लागि हात अगाडि बढाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अन्य मित्रहरूलाई पनि आउने दिनमा यस्तो महान कार्यमा नछुट्नुहोस् भन्ने एउटा मेसेज दिँदै मेरो कुरो यति नै राखेँ। हजुर, धन्यवाद।
धेरै धन्यवाद शिवराज सर। उहाँहरू एउटा सानो ग्रुपमा हुनुभए पनि, हाम्रो तिनवटा फोर्सेसमा सानो ग्रुपमा हुनुभए पनि उहाँले चाहिँ एकदम नै डिसेन्ट खालको फन्ड राइजिङ गर्नुभएको छ। यो यसमा पक्का पनि कति हार्डवर्क अनि र उहाँको के अरे यसमा धेरै नै त्याग तपस्याहरू छ। त्यसको लागि अब फेरि one second big round of applause हजुरको ग्रुपलाई।
तपाईँलाई छुट्टा छु, तपाईँलाई सँगै काम गरेको हो।
अब यसै गरेर हामी अलिकति ब्रिटिस आर्मीको तर्फबाट विशेष गरेर मेन इनिसिएट गर्ने मान्छे अनि यसमा चाहिँ अहोरात खटेर काम गर्नुहुने, युकेमा बसेर गर्नुहुने व्यक्तित्व पनि आउनु भएको छ हाम्रो के अरे देव पचुङमाङ सर।
अब उहाँहरूको तर्फबाट पनि अलिकति यो सुन्नै पर्छ, नभए यो झन्झनै 1.25 करोडको लागत चाहिँ कसरी आयो होला ब्रिटिस आर्मीको तर्फबाट भन्ने चाहिँ पक्का इन्ट्रेस्टिङ छ। उहाँबाट केही कुरा सुन्नु। धन्यवाद।
धन्यवाद पूर्ण साहब। अनि हाम्रो तिनवटा सर्भिसका संयोजकहरू र प्रतिनिधि साहबहरू र पत्रकार भाइ बहिनीहरू, म युकेको हाम्रो मेन संयोजक त युकेमै हुनुहुन्छ, तर म चाहिँ आर्थिक संयोजक देवप्रकाश चम्बरको तर्फबाट हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। र सर्वप्रथम यो कसरी यस्तो हुन गयो भन्दाखेरि पहिला सुरुमा यसको श्रेय त जसरी गर्ने हाम्रो पूर्ण साहबले नै जान्छ र उहाँ र हाम्रो मेयर साहब बिच कुराकानी हुँदाखेरि तपाईँहरूले म मेरो कार्यकालभन्दा पहिलादेखि नै धरानको सवालमा तपाईँहरूको धेरै योगदान छ, चाहे विकासमा होस्, चाहे आर्थिकमा होस्, चाहे जेसुकैमा होस्। अब चाहिँ यो श्रम संस्कृति पार्कमा तपाईँको एउटा आफ्नै परिचय झल्काउने एउटा संरचना निर्माण गर्नुहोस्, त्यसको लागि जुट्नुहोस्, म जग्गा छुट्याइदिन्छु भनेर हाम्रो पूर्ण साहब उहाँको बिचमा कुरा भएछ। त्यसपछि पूर्ण साहबले मलाई मेसेन्जर मार्फत हामी बात माऱ्यौँ। अनि कुरो त्यही त नि, अब भरे गर्दै लाँदाखेरि सबैभन्दा ठुलो त आर्थिकै कुरो आउँछ, आर्थिक जुटाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू। अनि त्यसपछि हामी बिचमा कुरा होइन, अब अहिलेसम्म हामीले एउटा कुरो त मेयर हर्क साम्पाङको जुन एउटा उहाँको त्यो कदम छ, त्यो कदम, अर्को कुरो हामी पारदर्शी छौँ, इमान्दारी छौँ, अनि लेबर पनि छौँ, हामी आफै खटेर काम गर्ने पनि छौँ र त्यो अर्थमा हामी सक्छौँ होला, गरौँ न साहब भन्ने खालको कुरा भयो। र त्यसपछि उहाँ युके आउनुभयो। अनि युके आएपछि पहिला सुरुमा त हामीले यो निशाने ट्याङ्की, धन्यवाद ट्याङ्की पनि गोर्खा पिस फाउन्डेसन र हर्क साम्पाङ सहयोग अभियान समिति दुईटा संस्थाको संयुक्त लगानीमा यो हामी त्यतिखेरदेखि हामी बाँधिएको छौँ। र पूर्ण साहब आउँदाखेरि हाम्रो गोर्खा पिस फाउन्डेसनको अब जे भने पनि त्यसको फाउन्डर भए पनि, अध्यक्ष भए पनि, जे भए पनि हाम्रो भीमतुङ भाङ्गेज्यू अनि हाम्रो पूर्ण साहब, म, शशि थापा बहिनीहरू अनि युकेको साथीहरू फान्ड्रोमा होइन साहब, फान्ड्रोमा जम्मा भएर कुरा बनाउने, तर के बनाउने भन्ने कुरो आयो। अब के बनाउने भन्दाखेरि अब के के गराउने, मैले चाहिँ एउटा प्रस्ताव राखेँ होइन, संसारमा सबभन्दा ठुलो एउटा भिसी तकमा बनाउन न त, अनि भिसी पार्क बनाउन भन्ने खालको त्यहाँ कुरा आयो। अब अहिलेको अहिले अब त्यो कसैबाट त्यो आइडियाहरू पनि थिएन। अनि त्यसपछि ल हुन्छ त्यही नै बनाउने सम्म निर्णय भयो। त्यसपछि सेकेन्ड टाइम आउँदाखेरि हो कि होइन तपाईँ आउँदाखेरि चाहिँ हामी फेरि आसपोटमा हामी त्यतिखेर चाहिँ लगभग उहाँले कमिटी गठन गर्नुभयो, उताको संयोजक उहाँहरूसँगै बसेर कुरा गरियो। अनि मलाई एउटा टास्क दियो र at least more than one options, तिनवटा त्यसको नमुनाहरू तयार पारेर सञ्जालमा लाउनुहोस् भन्ने खालको पूर्ण साहबबाट आयो। अनि मैले त्यसमा एउटा क्रस खुकुरी मात्रै भएको, एउटा क्रस खुकुरी त्यो माथि भिसीको तकमा भएको अनि भिसी तकमा मात्रै भएको यी तिनवटा नक्सा चाहिँ मैले कोरेर लगाएँ। तर पछि पूर्ण साहब जब यहाँ आएपछि खुसी कुरो चाहिँ के भयो भने अब उहाँले एकदमै राम्रो इनिसिएटिभ चलाउनु भयो। यसको लागि त सबैबाट उहाँलाई धन्यवाद जति दिँदा पनि कमै हुन्छ, किनभने मेयर हर्क साम्पाङको लागि त भुपु त त्यो ब्रिटिस आर्मी मात्रै होइन नि त, सबै हो उसको लागि भुपु। धरानमा बसोबास गर्ने सबै भुपुहरू उहाँको लागि भुपु हुन्। त्यो उसले गर्दाखेरि नै अब पूर्ण साहबले इन्डियन आर्मी, सिङ्गापुर पुलिस यी तिनवटा गर्नुपर्छ भन्ने खालको यहाँ तपाईँहरूको बैठकहरू, इनिसियल बैठक आदि इत्यादिहरू भयो होला। त्यो हुँदै गरेपछि अब भिसी भन्ने त ब्रिटिस आर्मीको लागि मात्रै हुन्छ, इन्डियन आर्मीको आफ्नै छ, पुलिसको आफ्नै छ। त्यसपछि के गर्ने भन्दाखेरि अन्तिममा गएर चाहिँ क्रस खुकुरी नै सबैलाई म्याच गर्छ भन्ने खालको त्यो भएर चाहिँ अब लागि पर्यो।
र पूर्ण साहब उता आएर उहाँले सेवानिवृत्त क्याप्टेन अमरजङ सुब्बाको अध्यक्षतामा युकेको एउटा फन्ड राइजिङ कमिटी उहाँले गठन गर्नुभयो, गठन गरिराख्नुभयो। त्यसमा 4 जना सल्लाहकारहरू छन्। त्यतिसम्म र मलाई सम्बन्धित त्यहाँदेखि अरू पल्टनको प्रतिनिधि रहने गरी चाहिँ हामीले जिम्मा दिनुभयो उहाँले। र त्यसपछि हाम्रो संयोजक क्याप्टेन अमरजङसँग हामी सल्लाह गरेर हरेक पल्टनको विशेष गरेर 7 7 10 7 0 र 10 0 धेरै छन्, को दुई दुईजना रहने गरेर अरू हरेक कोर युनिटको र पहिलाको सेकेन्ड र सिजाइको एक एकजना प्रतिनिधि रहने गरी हामीले प्रतिनिधि सदस्य गठन गऱ्यौँ र उहाँहरू मार्फत यो क्याम्पेन हामीले चलायौँ। अब त्यो क्याम्पेन चलाउँदाखेरि एउटा कुरो चाहिँ म पहिलादेखि धेरै क्याम्पेनहरू चलाउँदै गर्दाखेरि अलरेडी मसँग मेरो सर्कलमा अब धेरै ग्रुपहरू बाँधिएको थियो। तर फरक यति हो, यो ठुलो परियोजना भएको कारणले गर्दाखेरि मैले नै भनौँ न 3वटा भाइबर ग्रुप, एउटा मेसेन्जर र मेरो आफ्नो व्यक्तिगत फेसबुक मार्फत चाहिँ रातको दिन प्रचार प्रसार गरियो र यो माध्यमबाट र यो पल्टन अन्तर्गतका प्रतिनिधि साथीहरूले को सहयोग मार्फत अहिले हामी यहाँसम्म आयौँ। र म यहाँ युकेदेखि यहाँ आउने भएको कारणले गर्दाखेरि अक्टोबर 30मा होइन हामीले क्लोज गरेको उताको युकेको लागि चाहिँ युकेको एकाउन्टमा पैसा जम्मा गर्नुको लागि चाहिँ अक्टोबर 30मै हामीले क्लोज गरेर राखेर आयौँ। कारण किनभने अब युकेको एकाउन्टमा त्यो क्लोज जम्मा गर्ने बित्तिकै मैले अपडेट गर्नुपर्ने हुन्छ। अब म एउटा एक दुई दिन पाहुनाको लागि आएकोले अब मसँग कम्प्युटर, ल्यापटप डेस्कटप इत्यादि नहुने भएको कारणले गर्दाखेरि उताको लागि क्लोज गरेर युके र हाम्रो सर्कलमा भएको इभन हङकङमा पनि छन् हाम्रो युके, हङकङ, क्यानाडा, युएसए जो जो हाम्रो सर्कलमा छ अथवा मेरो सर्कलमा छन् उहाँहरूले सबैले चाहिँ हाम्रो अनरेबल लेफ्टिनेन्ट पुण्येन्द्र प्रसाद लिम्बूको एकाउन्ट हामीले दिएको थियौँ। यहाँ सब जम्मा गर्ने भनेर सल्लाह उहाँले एउटा दिइराखेर आयौँ र त्यसैको माध्यमबाट अहिले उहाँले सुनाउनु भयो, हामी त्यतिको सम्म रकम हामीले उठाउन सफल भयौँ। र अन्तमा म युके हुँदाखेरिदेखि लिएर अहिले अघि बिहानसम्म भाइबरबाट, मेसेन्जरबाट, टेलिफोनबाट मलाई सम्पर्क गरेर यसमा यो दान दिएर नाम लेखाउन चाहने हाम्रो सम्पूर्ण दाताहरू र युकेमा रहिन्जेल र अथवा अहिलेसम्म पनि यसमा सहभागी गराउनको लागि प्रतिनिधित्व गर्ने हाम्रो सबै पल्टन अन्तर्गतका हाम्रो प्रतिनिधि साथीहरू र विश्वभर हामीलाई जति पनि अहिले फेसबुक हरेक उसमा लगाउँछौँ उहाँहरू सबैले हार्दिक धन्यवाद दिँदै आजको समय 12 बजे GMT 18:15 भन्नाले उता ग्रिनविच मिन टाइम 18:15, युकेको 18:15 भित्र पनि त्यतिमा चाहिँ यो पैसा सङ्कलन गर्ने हाम्रो अभियान चाहिँ विधिवत रूपमा हामीले अन्त भएको जानकारी गराउँदै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद हजुर देव सर। विशेष गरेर अघि पनि भनिहाल्यौँ उहाँको एक्सट्रिमली हार्डवर्क अनि मैले क्याप्टेन हाम्रो अमरजङ साहब उहाँ चाहिँ जुन फन्ड राइजिङ उहाँले पनि नेतृत्व गरिराख्नु भएको थियो, उहाँहरू दुईजना लगायत अरू पनि थुप्रै थुप्रै साथीहरू हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो टोल टोलमा आफ्नो ग्रुपमा लिड गरेर के अरे उठाएर पठाउनु भएको छ। उहाँलाई पनि हामी आजको यही प्रेस मिट मार्फत मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र वान्स अगेन ब्रिटिस आर्मीको टिमलाई यो ह्युज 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 सक्सेसको लागि बिग राउन्ड अप्लाउज हजुर, विशेष हाम्रो देव सरलाई। र अब हामी के अरे समय निकै बित्न लागिसक्यो। अब चाहिँ हामी के भने अलिक क्वेसन एन्सरको टाइम राख्छौँ। अब बोल्नु त सर अरू पनि हुनुहुन्थ्यो होला, तर पनि हाम्रोमा अलिक समय छैन। र हाम्रो दत्तजीलाई हामीले ओभरअल म्यानेजरको हिसाबमा उहाँ लिएजन अफिसर पनि हुनुहुन्छ हाम्रो, तर उहाँ अहिले यहाँ देखिनुहुन्न।
उहाँ नहुनु भएको कारणले गर्दा किन आउनु भएको छ हौ?
छैन।
गर्दाखेरि हामी अलिकति हाम्रो पत्रकार मित्रज्यूहरूलाई हजुरको केही जिज्ञासा छ कि किन हामी यत्रो ग्रुपमा छौँ र केही क्वेसनहरू छ भने हजुरहरूले हामीलाई थ्रो गर्न सक्नुहुन्छ हजुर, काइन्डली।
म्याम, अघि सुरुको त्यो डिजाइन अथवा इस्टिमेटको कुरामा कति 78 लाख निक्लेको थियो भन्दै हुनुहुन्थ्यो होइन। अब हुन त अरू संरचनाहरू पनि थपिएको छ, उता बाटोको, यता माथि टेक्निकल गार्डन होइन।
हजुर हजुर हजुर,
1 करोड 97 लाख रुपियाँ कलेक्सन भइसक्यो।
अहिलेको हिसाबमा हजुर।
हजुर। के छ त्यो यहीँ सबै खर्च हुने देखिन्छ कि अथवा त्यो उब्रिएर फेरि अर्को कतै केही प्रोजेक्टहरू हुने सम्भावना छ? त्यो जुन बजेट कलेक्सन भयो अझै पनि बढ्दैछ फेरि होइन, भरे रातिसम्म छ।
अब हजुर आज आशा छ आज हाम्रो के अरे GMT 18:30 भन्दा अब क्लोज हुन्छ, त्यहाँबाट चाहिँ हामी एक्सेप्सनल केस कुनै कुनै छ भने सायद हामी त्यसलाई विचार गर्छौँ, त्यहाँभन्दा चाहिँ हुँदैन होला।
हजुर।
र एनिवे हामी अहिले रफली अन्डर 2 करोडको हामी के अरे
नियरली 2 भन्नु।
त्यतिको उसमा छौँ। हाम्रो ट्रेजरलाई मैले हेर्दैछु क्या अनि एकदम गुड क्वेसन गर्नुभयो हजुरले।
हजुर, हो हो।
अब हामी के को पर्खाइमा छौँ भने हाम्रो यो यसको डिपिआरको त हाम्रो लगभग 78 लाखको हिसाब भयो, तर हाम्रो मेजर काम बाटो बनाउने कामको के अरे डिपिआरमा हामी पर्खाइमा छौँ। र यो ट्याक्टिकल गार्डनमा हामीले सेटको मात्रै कुरा गऱ्यौँ, तर यसलाई ब्युटिफाई गर्दा अघि उहाँ हाम्रो के अरे गोपालजीले भन्नुभयो यहाँ धेरै खर्चहरू अरू पनि छन् र यसैमा हामीले खर्च गर्ने हो यो तिनवटा सब्जेक्टमा। त्यस पछाडि रहेको कुरा चाहिँ हामीले यसको मेन्टेनेन्स फन्डमा हामी भविष्यको लागि राख्यौँ, अनि त्यो नै अहिलेको प्लान छ।
ए
र त्यसमा अरू कुनै कुरा अब त्यस्तै कुरा नगरी नहुने कुराहरू छ भने हामी कमिटी बसेर अनि सम्पूर्ण जो जसले डोनेट गर्नुभएको उहाँहरूको राय लिएर हामी काम गर्छौँ भविष्यमा।
केही छ साथीहरू अब अरू छैन भने समापन गरिदिउँ
हजुर, thank you so much. हजुर, त्यसो भए अब के अरे यहाँलाई सबभन्दा पहिला म के भन्न चाहन्छु भने आज यहाँ हामी तिनटै सर्भिसको साथीभाइहरू मेजोरिटीमा छौँ, यहाँहरू हुनुहुन्छ। यो हाम्रो एउटा मेयर साहबको यो एउटा सुनौलो क्याम्पेनमा हामी हातेमालो गरेर यहाँसम्म आइसकेका छौँ। अहिले एउटा हामी साँच्चै भन्नु भने एउटा मेजर फोर्स भएको छ हाम्रो तिनवटा सर्भिसहरू युनाइट हुँदाखेरि। जस्तो इन्डियन आर्मीको 19,000 प्लस मान्छेहरू हुनुहुँदो रहेछ एरियामा, हामी ब्रिटिस आर्मीको 3,500 समथिङ घर मात्रै छ, अनि अरू सिङ्गापुर पुलिसको साथीहरू पनि त्यतिकै हुनुहुन्छ। गर्दाखेरि यो पूर्वी क्षेत्रमा, धरानमा त नभए पूर्वी क्षेत्रमा एउटा मेजर फोर्स हो यो के अरे सम्पूर्ण हामी एक्स सर्भिसम्यानहरू। र यसरी नै हामीले हातेमालो गरेर काम गर्दै गयौँ भने धरानको स्वरूप हेर्नु अथवा पूर्वी क्षेत्रकै स्वरूप हेर्नु पनि केही बेला लाग्दैन जस्तो लाग्छ मलाई। तर हामी मिलेर यसरी अगाडि बढ्नु पर्यो। र यति भन्दै वान्स अगेन जो जसले चाहिँ यो क्याम्पेनमा सपोर्ट गर्नुभएको छ इन्टरनेसनली, नेसनली, डाइरेक्टली, इन्डाइरेक्टली, यहाँलाई हामी हाम्रो सम्पूर्ण टिमबाट धन्यवाद भन्न चाहन्छौँ। र वान्स अगेन राज्यको चौथो अङ्ग हाम्रो मिडियाकर्मी साथीहरू, तपाईँहरू नभए त हामी अन्धा नै हो हजुर, चस्मा लाख बराबर हो। तपाईँहरूले नै संसारलाई देखाइरहनु भएको छ हामीले के गरेको छौँ भन्ने कुरा। त्यसले गर्दाखेरि वान्स अगेन तपाईँलाई मुरी मुरी धन्यवाद छ, हार्दिक नमन भन्न चाहन्छु यहाँलाई। र अन्तमा के भन्नु हजुर, जय गोर्खा भन्नु पर्यो। जय गोर्खा भन्दै हामी आजको कार्यक्रम चाहिँ यहीँ समापन गर्छौँ।
जय गोर्खा।
Thank you so much.
दर्शक महानुभावहरू, भर्खरै गोर्खा चौतारी यो निर्माण कमिटी अथवा उहाँहरूको टिमले पत्रकार सम्मेलन गरेर अहिलेसम्मको आर्थिक विवरण, प्रगति विवरण, त्यसै गरी भौतिक संरचना निर्माणको विवरण सार्वजनिक गर्नुभएको छ। यो एकदमै सुन्दर एउटा आकर्षक नयाँ किसिमको चाहिँ संरचना निर्माण भइरहेको छ। गोलाकार रूपमा चाहिँ गोर्खा चौतारी निर्माण हुँदैछ र 1 करोड 97 लाख बराबर उहाँहरूले रकम सङ्कलन गरिसक्नु भएको छ। यो ठुलो एउटा चाहिँ रकम हो दर्शक महानुभावहरू होइन। Singapore army, Singapore police, British army र इन्डियन आर्मी बिचको यो पहिलो एकताको यो अभियान, पहिलो प्रोजेक्ट हो यो। उहाँहरू तिनवटा युनिट नै मिलेर बनाउनु भएको र उहाँहरूले भन्नुभयो ठुलो सङ्ख्यामा फोर्सहरू हुनुहुन्छ, भुपु सैनिकहरू पूर्वाञ्चल क्षेत्रमा, पूर्वी क्षेत्रमा र यो धरानमा मात्र होइन पूर्व क्षेत्रमा पनि यसरी मिलेर कार्य गर्दाखेरि विकासको योजनाहरूमा अथवा चाहिँ होइन भौतिक विकासको कामहरूमा हामी धेरै काम गर्न सक्ने रहेछौँ भनेर जानकारी दिनुभयो। र यो अहिले मेयर हर्क साम्पाङको अभियानको एउटा प्रमुख एउटा चाहिँ अङ्ग, अभिन्न अङ्ग फोर्स भनौँ होइन, ब्रिटिस आर्मीहरू हुनुहुन्छ, त्यसै गरी सिङ्गापुर पुलिस र भारतीय सैनिक भूप सैनिकहरू हुनुहुन्छ। धरानको विकासमा विगतमा नि उहाँहरूको ठुलो then छ।
सँगसँगै नेपालको विकासमा पनि, नेपालको अर्थतन्त्रलाई माथि उकास्नको लागि पनि ठुलो then रहेको छ उहाँहरूको। र अहिले पनि मेयर हर्क साम्पाङ को अभियानमा निरन्तर उहाँहरू जोडिराख्नु भएको छ। दर्शक महानुभावहरू।